कुकुरै मालिक भएछ अरे, ल सम्पत्तिमाथि हालीमुहाली कुकुरै भएछ अरे, अरबौँ डलरको स्वामी भएछ अरे। त्यहाँको सेवकले डुलाएर लिएर जब हिँड्छ, आखिर दाम्लोले बाँधेर त लिएर हिँड्छ नि त। सेवक भनाउँदो जो छ, कुकुर इच्छा भएर बिहान हिँड्न नगर भ्रमण गराउन कुकुरलाई लिएर हिँडाएको छ। नगर भ्रमण होइन, नगर भ्रमण गर्ने इच्छा भयो सिद्धार्थलाई जस्तो नगर भ्रमण गर्ने इच्छा भयो कुकुरलाई। त्यो सेवक बनाउँदो जो छ, मालिक बनाउँदो कुकुरलाई घुमाउन लिएर हिँडेको छ, आखिरी बाँधेर त लिएर हिँड्छ नि त। घाँटीमा दाम्लो त लगाएको हुन्छ नि त्यसको। अरूभन्दा अलिक महँगो दाम्लो लगाउला, हाम्रो गाउँको जस्तो दाम्लो नहोला, अलि महँगो होला कुकुरको दाम्लो। ल सुनैको दाम्लो बनाएछ अरे, चाँदी र सुन मिलाएको, झल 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 गर्ने दाम्लो त दाम्लै भयो नि। कुकुर जस्तो सुकै किन नहोस्, आखिर पशु हो, बन्धनमा हुन्छ हुन्छ, जस्तो सुकै बन्धन होस्, राम्रो या नराम्रो, बन्धन आखिरी बन्धन हो। अब अज्ञानको बन्धन, ममताको बन्धन, पुण्य र पापको बन्धन, कर्मको बन्धन, देखिने बन्धन, नदेखिने बन्धन, त्यो बन्धन, थाहा नपाइएको बन्धन, जहाँ जहाँ जो जोसँग छ बन्धनले बाँधिएको हुनाले त्यही नियमले त्यो पशु भएको भयो नि। बन्धनले बाँधिनु नै पशुता हो, पशुभाव हो। जबसम्म कामनाको बन्धनले बाँधेको छ, मुख्य कामनाकै बन्धन हो मान्छेलाई। अज्ञानले बाँध्ने भनेको पनि कामनाद्वारा नै हो। अविद्यापछि कामना अनि कर्म। अज्ञानले यत्तिकैमा बाँध्ने होइन, कामना जन्माएर बाँध्ने हो। कामनाको दाम्लोले बाँधिएका जति सबै के हुन् भन्दा पशु हुन्। अब देवताहरू पनि कामनाको दाम्लो, उनीहरूलाई पनि आफ्नो लोक, आफ्नो चाहिँ शान, आफ्नो इज्जत, आफ्नो पद कसैले खाइदिएला, कसैले लिएर जाला, हडप्ला भन्ने चिन्ता छ। उनीहरू पनि आफ्नो भोगमा दाम्लोले बाँधिएका छन्। सामान्य मान्छेको कुरै भएन। भनेपछि सारा संसार नै के हो भन्दा पशु हो। भगवान शिव सबैका मालिक हुनुहुन्छ, पशुपति। पशुपति भनेको त्यस्तो व्यक्ति जो स्वयंमा पास छैन, बन्धन छैन, र जसले अरूको बन्धनलाई खोलिदिन पनि सक्छ, त्यसैलाई पशुपति भनिन्छ। आफू स्वयं नबाँधिएको र बाँधिएकाहरूको बन्धनलाई आफ्नो इच्छा अनुसार खोलिदिन सक्ने त्यही पशुपति हो। र पशुपति भएरै आराध्य भएको हो, नत्र किन पूजा गर्नु परेको थियो भन्दा उसले चाँडै हाम्रो बन्धन खोलिदिन्छ कि, कामनाको बन्धन, अज्ञानको बन्धनलाई नष्ट गरिदिन्छ कि, फुकालिदिन्छ कि भनेर अनि मुख सुँघ्न गएको त हो नि शिवजी, मेरो बन्धन फुकालिदिन्छ कि भनेर मुख सुँघ्न गयो। कुनै दिन मन लागेर ल गयो आइज भनेर शिवजीले खोलिदियो भने काम गर्ने, आफैले खोल्न शक्ति पुगेको छैन, दह्रो छ बन्धन, आफैले खोलिसाध्य भएन, शिवजीले खोलिदिन्छन् कि भनेर बिहान बेलुका मुख सुँघ्नलाई जान्छ। शिवजीको आजको के छ, शिवजीको चाहिँ माइन्ड भन्छ नि, मनस्थिति कस्तो छ, मनस्थिति कस्तो छ, मुड कस्तो छ शिवजीको।
मुड कस्तो छ?
मुड एकदम प्रसन्न भएको बेलामा पऱ्यो भने त ए ल आइज भन्यो भने त काम बनिहाल्यो भन्नको लागि गएको त हो नि। भगवान् कृष्णले पनि बाललीलाको क्रममा सबभन्दा पहिलो लीला गोपीहरूले गएर सिकायत गरे नि भागवतमा, यशोदा मातासँग सिकायत गर्थे जब हिँड्न सक्ने हुनुभयो। अनि पहिलो लीलाको उपद्रवको पहिलो सुरुवात वत्सान मुञ्चन क्वचिदसमये क्रोश सञ्जातः सः। वत्सान मुञ्चन क्वचित पहिलो काम हो यो शिव कृष्णले गरेको लीलाको पहिलो काम। आफ्नो हात खुट्टामा आफ्नो सुरुमा त जन्मेपछि दुध पिउनु भयो होला, रुनु भयो होला, यो त सामान्य बच्चाको काम भयो। आफ्नो खुट्टामा उभिन सक्ने भएपछि के गर्यो त्यो पो मुख्य हुन्छ। पहिला त के गरे के गरे, आफ्नो खुट्टामा जब उभिनु भयो भगवान्, अनि पहिलो लीलामा वत्सान मुञ्चन क्वचित समय, बेलै नभइकन बाछो फुकाइदिनु भयो। उपद्रव पहिलो, तिम्रो छोराले यस्तो गर्यो यशोदा, खराब छ है तिम्रो छोरा, सम्हाल है भन्ने कुराको पहिलो सिकायत। र पहिलो सिकायतमा नै स्पष्ट भयो उहाँ ईश्वर हुनुहुन्छ भन्ने कुरा। किनकि बेला नभई बाछो फुकाउनु अर्थात् जीवात्मा रूपी बाछाहरूलाई उनीहरूको योग्यतै नपुगेर पनि आफ्नो कृपाले थपथाप गरेर ल जा जा जा, कुनै दयालु गुरु रहेछ भने फेल भएको चेलालाई पनि आफ्नै कृपाङ्क थपेर ल भयो जा पास हो, मैले मात्रै किन तँलाई फेल बनाउनु, पासै बस जा भनेर चाहिँ पास बनाइदिए जस्तो कृपाको अङ्क थपेर आफैले आफ्नै खल्तीबाट पास बनाइदिए जस्तो भगवान्ले पनि ल भयो पास जा भनिदिनु भयो भने त्यही त ईश्वरीयता हो नि। पशुपति भन्ने त्यहाँ चाहिँ विशेषता भगवान् कृष्णमा पनि देखियो। सबै देवी देवता भयभरका जति छन् त्यही पशुपति भावमा पुगेरै ईश्वर भएका हुन्। भगवतीको भक्तले पनि मेरो बन्धन फुकालिदेऊ भन्छ, रामको भक्तले त्यही भन्छ। सबैका भक्ति गर्ने मान्छेहरू बन्धन फुकालिदेऊ, मेरो चाहिँ राग द्वेषको बन्धन फालिदेऊ भन्छन्, त्यही भन्छन्। सबै पशुपतिकै रूपमा पूज्य हुने हुन्। शिवजीको त पहिले नामै पशुपति भन्नेपछि त, तर अरू पनि पूज्य हुन्, पशुपति भएरै पूज्य भएका हुन्। नाम अर्का अर्कै राखेका होलान्, आखिर काम त पशुपतिकै काम त हो। आठ थरी पास छन् दामलाहरू आठवटा, घृणा लज्जा भयम क्रोध जुगुप्सा चेती पञ्चमी कुलम शीलम तथा जाति। त्यहाँ लज्जा पनि आउँछ। लज्जा पासो हो, नराम्रो रूपमा वर्णन आयो यहाँ चाहिँ। यहाँ चाहिँ किन नराम्रो रूपमा आयो भने परमात्मातर्फ जानबाट यदि रोक्छ भने त्यो लज्जालाई पासको रूपमा या नराम्रो रूपमा गणना गरेको। लजाएर भगवानसँग जान डरायो, लजायो, लाज मान्यो, त्यस्तो लज्जा चाहिँ त्यो पास हो। तर अशास्त्रीय कर्मबाट रोक्ने जो लज्जा हो त्यो चाहिँ भगवतीको रूप हो। फेरि लज्जा कहिले प्रशंसित पनि छ, कहिले निन्दनीय पनि छ। जस्तै यज्ञ पत्नीहरूको प्रसङ्गमा आउँछ भागवतमा, यताउता गरे भागवतकै कुरा आउँछ। अब आफूले त्योभन्दा अर्को जानेको भए, त्योभन्दा अर्को जानेको भए पो भन्ने, तुलना गर्दा भागवतकै कुरो आउँछ। यज्ञ पत्नीहरूको स्थिति र गोपीहरूको स्थिति लगभग उस्तै छ। गोपीहरू पनि आफ्ना घर परिवारले रोक्दा रोक्दै कृष्णको प्रेमबाट आकृष्ट भएर वनभित्र गएका, राति नजाऊ भन्दा भन्दै गएका। ता बार्यमाणा पतिभिः पितृभिर्भ्रातृबन्धुभिः गोविन्दापहृतात्मानो न निवर्तन्त मोहिताः बार्यमाणाः पतिभिः। आफ्ना पतिहरूले, पिताहरूले, भाइबन्धुहरूले ए नजाऊ, कहाँ जाने हो राति राति, छोड भनेर रोक्दा रोक्दै मन आफूसँग बसमा भएको भए रोकिन्थ्यो होला कि, अरे मन पहिले गइसकेको थियो। गोविन्दा परितात्मान, गोविन्दले मन हरण गरिसकेको हुनाले कसैले चुल्ठोमा समातेर तान्यो भने अर्काले रोक्न खोजेर रोकिन्छ, चुल्ठै ताने जस्तो उसले मन तानेर लैसक्यो। अनि अथा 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 भन्दै पनि उसको पछि लाग्नु पऱ्यो जस्तो चिच्याउँदै गयो उनीहरूको पछि पछि। पत्नीहरूलाई पनि ऋषिहरूले नजाऊ, कहाँ यज्ञस्थलको उसलाई छोडेर जाने, को को गोठालेले बोलायो भन्नेमा जान्छन्, नजाऊ भनेका थिए। दुइटै भगवान कहाँ पुगे, दुइटैले बोलेको शब्द पनि उस्तै छ श्लोक, मैवं विभोर्हति भवान गदितुम नृशंसम। गोपीले पनि त्यही भन्छन्, यतापट्टि यज्ञपत्नीहरूले पनि त्यही भन्छन्, न मैवं विभोर्हति, त्यही शैली छ, उस्तै छ श्लोक। कृष्णले फर्केर जाऊ भन्नुभयो, ल यसो नभन्नुहोस् न भने दुइटैले पहिलोचोटि बराबर उस्तै छ कुरा। तर भन्दा भन्दै यज्ञपत्नीहरू चाहिँ फर्के, गोपीहरू फर्केनन्। गोपीहरूले आफ्नो चाहिँ अर्कै भाव प्राप्त गरे। त्यहाँ के भयो त भन्दाखेरि यज्ञपत्नीहरूलाई यही लज्जाले रोक्यो, किनकि हामी यज्ञ ब्राह्मण, यज्ञमा दीक्षित भएका ब्राह्मणहरूका ब्राह्मणी यज्ञपत्नी, आफ्नो कुल, आफ्नो चाहिँ जाति, आफ्नो विधि व्यवस्था भएभरको परिवारै छोडेर लाजै मर्दो भइहाल्छ नि, ओहो ल भयो ल भयो दर्शन गऱ्यौँ अब जान्छौँ भने उनीहरू फर्केर गए। तर गोपीहरू फर्केनन्, लज्जा छाडेर भए पनि बसिरहे। विसृज्य लज्जा रुरुदुः स्म सुस्वरम गोविन्द दामोदर माधवेति, लज्जा छोडेर रोए, लाजै छोडेर रोए भनेर आउँछ। अब यहाँ चाहिँ के देखियो भन्दा यज्ञपत्नीहरूलाई लज्जाले गर्दा भगवान कृष्णसँग टिक्न दिएन, लज्जाले टिक्न दिएन। गोपीहरू कृष्णसँग टिके, भक्तिका आदर्श भए। यथा व्रजवल्लभीना, नारदले भक्ति सूत्रमा उदाहरणको रूपमा पर्वतो वन्यमान धुमात यथा महानसम भने जस्तो, जहाँ अत्यन्तै सिद्ध प्रसिद्ध दृष्टान्त बनाइन्छ नि, जहाँ धुवाँ हुन्छ त्यहाँ आगो अवश्य हुन्छ, जसरी भान्साघर, बस भान्साघर भनेपछि काम खत्तम, भान्साघरमा त निश्चितै छ, अरू ठाउँमा आगो धुवाँ होला नहोला, भान्साघरमा त निश्चितै छ, त्यस्तोलाई दृष्टान्त भनिन्छ यथा महानसम भने जस्तै भक्तिको वर्णन गर्ने क्रममा भक्तिको महत्त्व बताउँदै भक्ति कहाँ छ न काहीँ न काहीँ त देखाउनु पर्यो, निश्चित हुनु पर्यो फेरि भन्दा यथा व्रजवल्लभीनम भनिदियो, खत्तम, पुग्यो। त्यति भएपछि जसरी गोप बालिकाहरूमा छ, नारदले भक्तिको आदर्श दृष्टान्त बनाएर गोपीहरूलाई प्रस्तुत गरे। किन भन्दा सबै बन्धनले रहित भएर उनीहरूले भगवानलाई प्राप्त गरे, तर भक्ति हुँदाहुँदै पनि बन्धनले रोक्दा यज्ञपत्नीहरूले त्यो स्थिति प्राप्त गर्न सकेनन्। त्यहाँ चाहिँ लज्जाको निन्दा छ, त्यो पास हो। तर अशास्त्रीय कर्मबाट रोक्नका लागि फेरि लज्जा चाहिन्छ, त्यही भएर यसमा चाहिँ लज्जाको प्रशंसा, कुलजन प्रभवस्य लज्जा, जो कुलीन व्यक्तिहरू छन् उनीहरूभित्र हुन्छ। या मुक्ति हेतुरविचिन्त्य महाव्रता त्वम् अभ्यस्यसे सुनियतीन्द्रिय तत्त्वसारैः मोक्षार्थिभिर्मुनिभिरस्त समस्त दोषैर् विद्यासि सा भगवती परमाहि देवी। हजुर पराविद्या रूपिणी हुनुहुन्छ, विद्याको रूपमा भगवतीको स्तुति गर्दैछन् देवताहरू। सर्वरूपिणी त हुनुहुन्छ, सारा वस्तुहरूको रूपमा बन्नुभएको छ। श्रद्धा, लक्ष्मी, लज्जा यी सबै स्तुति भयो, तर यी सबै रूपमा बन्नुभन्दा विशेष एउटा रूप छ जसले मोक्ष दिन सक्छ, त्यो चाहिँ विद्या रूप हो। भगवतीकै स्वरूप हो हुन त सबै संसार, तर विद्या रूपिणी हुनुको एउटा विशेष प्रयोजन छ साधकका लागि।
किनकि उसलाई बन्धन समाप्त गर्नु छ, बन्धन नाश गर्नु छ। मोक्ष प्राप्त गर्न विद्याद्वारा नै मोक्ष प्राप्त हुन सक्छ। त्यही भएर त्यसको विशेष वर्णन, या मुक्ति हेतु हो, मुक्तिको हेतु भएको जो विद्या, संसिद्ध्यै तव ज्ञानम भविष्यति, मोक्षको हेतु भएको ज्ञान, ज्ञान त ज्ञान, सामान्य ज्ञान, पदार्थको ज्ञान, के को ज्ञान? मोक्षको हेतु भएको ज्ञान। वैश्यलाई वरदान दिने क्रममा पनि अन्तिममा भगवतीले त्यही भन्नुभयो, संसिद्ध्यै वैश्यवर्य त्वया यश्च वरोस्मत्वोभिवाञ्छितः तम प्रयच्छामि संसिद्ध्यै तव ज्ञानं भविष्यति। 13औं अध्यायमा अन्तिममा, हे समाधि वैश्य, म तिमीलाई तिम्रो चाहेको वस्तु दिन्छु भनेको मोक्षार्थम मोक्ष प्रयोजकीभूतम ज्ञानम, मोक्षको कारण भएको तत्त्व ज्ञान तिमीलाई उत्पन्न हुनेछ। अरू कुनै पनि विषयको चाहना गरेनौ। आखिरी राजा बाठा थिए भनेको राजालाई व्यापारीले मात गरिदिए। हुन त राजा अलि बढी पढे लेखेका, अलि बढी जान्ने सुन्ने, राजा भनेपछि अलि धेरै नै महत्त्व हुन्छ। अब त्यो एउटा व्यापारी दाल चामल जोखेर बेचेर समय 4 पैसा 5 पैसा नाफा गरेर बस्ने त्यस्तो व्यापारी कहाँको महाराज सुरथ, दुईटाको चेतनाको तहै अर्को हुनुपर्ने। तर अन्तिममा देखियो कसको चेतनाको तह कति रहेछ भन्ने त अन्तिममा नै थाहा हुन्छ। भव्य मूर्ति भएको भरमा हुँदैन, चेतनाको तह कस्तो हो के थाहा, सोच कस्तो हो त्यो मान्छेको, अन्तिममा थाहा हुन्छ। बल्ल अन्तिममा प्रकट भयो भगवतीको अगाडि। राजाले राज्य मागे, अहिलेको राज्य पनि फिर्ता पाऊँ, यसको क्षतिपूर्ति स्वरूप अर्को जन्ममा कसैले खोस्न नसक्ने राज्य पाऊँ क्षतिपूर्ति सहित, अहिलेको पनि फिर्ता पाऊँ हजुर, र यसको क्षतिपूर्ति स्वरूप अभिभ्रंश्यन्य जन्मनि, अर्को जन्ममा चाहिँ कसैले खोस्नै नसकिने खालको राज्य मलाई दिनुहोस्, अहिलेको पनि फिर्ता दिनु भनेर क्षतिपूर्ति सहित झन् जरिवाना तिराए जस्तो झन् दोहोऱ्याएर राज्य मागे। सुरथले चाहिँ वैश्यलाई चाहिँ हैरान भइसकेका रहेछन्। ममताको बन्धनलाई नष्ट गर्ने मलाई ज्ञान दिनुहोस्। अहं मम विच्युति कारकम भनेको छ त्यहाँ। त्यो ममताको भावलाई नष्ट गरिदिने ज्ञान चाहियो। किन त्यस्तो फरक पर्यो भन्दा एउटा कारण स्पष्ट छ त्यहाँ। अरू त उनीहरूको भाव पहिलेदेखि फरक थियो होला, योग्यता पहिले फरक थियो होला, त्यो त छँदैछ। तर एउटा भौतिक कारण पनि छ त्यसमा, घटना पनि त्यसमा एउटा कारण बन्न गएको छ। कहिलेकाहीँ भौतिक परिवेशले पनि भावनालाई निर्माण गर्न सहयोग गर्छ। राजालाई चाहिँ शत्रुहरूले धोका दिएका हुन्, आफन्तहरूले धोका दिएका होइनन्। शत्रुहरूले आक्रमण गरे, शत्रुहरूले राज्यबाट निकालेसम्म धोका दिए। छोरा नातिले अनि पुत्र परिवारले मिलेर जा तँलाई खाएर मात्रै बस्दो रहेछ भतुवा, निस्केर गइहाल, नामर्द कहीँको निर्दो, काम छैन तँ जा भनेर गाली गरेर उनीहरूले निकालेका होइन। शत्रुहरूले आक्रमण गरे, हारे, ओहो हजुरलाई यस्तो हार्नु पर्यो है भनेर पत्नीहरूले सम्मान गर्दा गर्दै उनलाई असह्य भएर अनि घोडा लिएर निस्के राजा। समाधि वैश्यलाई चाहिँ त्यो अन्तिम अस्त्र पनि उनीहरूले प्रयोग गरिसकेका थिए। तँ भतुवा खाएर मात्रै बस्छस्, काम छैन तेरो, बुढो न कमाउन सक्छ न धमाउन सक्छ, बसेर हाम्रो कचकच मात्रै गरिरहन्छ, यस्तो मान्छे त बरु खुरुक्क हरिद्वार गएर बस्नु, हरिद्वार जानु, गएर वनमा गएर तपस गर्नु, यहाँ घरमा बसेर कचकच मात्रै गर्दो रहेछ बुढो। के के भन्ने हो भएभरको भन्न पर्ने जति अन्तिम सबै भनेर पुरा पूर्ण मत गरेर पठाए। पूर्ण मतै गरेपछि त बाँकी रहेन नि त अर्को त। अब घर पूर्ण मतै भइसकेपछि त सकियो, त्योभन्दा अन्तिम बाँकी छैन। समाधिलाई चाहिँ त्यो पूर्ण मतको भाषा प्रयोग भइसकेको हुनाले व्यवहारप्रतिको आसक्ति, रुचि एउटा हुन्छ नि, फेरि मैले भोगौँ भनेर कमाउँ फेरि भन्ने एउटा भावै निमोठिएर मरेर गयो। कसका लागि कमाउने? जसका लागि जीवनभरि कमाइयो उनीहरूको अन्तिममा भनाइ त त्यस्तो छ। जसका लागि व्यवहार खडा गरियो उनीहरूले अन्तिममा त्यस्तो सम्मान गर्छन्, अति आदरका साथ उनीहरू हरिद्वार जाने सल्लाह गर्छन्। अब अझै देवघाट भन्दा नि हुन्छ बिस्तारै वृद्धाश्रम। कतिले त लिएर गएर म आउँछु है बाबा एकछिन यहाँ यसो बस्दै गर्नु भनेर केरासेरा किनेर छोडिदिएर आयो। मान्छे भागेका पनि दृष्टान्त छन्। गाडीमा लिएर गएर राखे, वृद्धाश्रम नजिकै लग्यो त्यहाँ राखिदिए, अनि ल एकछिन बस्नु है म त्यहाँ जान्छु आइहाल्छु भने मर्न लागेका बुढा आउँछ छोरो छैन, आउला छोरो छैन, गयो कहाँको कहाँ। त्यस्ता पनि छन् दुई चारजना, त्यस्ता छोड्नेहरू पनि छन्।
एउटा आमालाई त एयरपोर्टमै छोडेर गएको स्वामीजी, बाहिर हिँडेर उसको आमालाई चाहिँ त्यो बाहिर राखेको त्यो घटना
अनि ल यस्ता चाहिँ महापुरुषहरू पनि छन्, भइहाल्छन्।
सबै बेचेर लिएर आएको।
भनेपछि अन्तिम वाक पुष्पाञ्जली भइसकेको थियो। सो उसलाई चाहिँ समाधि वैश्यलाई चाहिँ पुष्पाञ्जली पुरै वाक्य पुष्पाञ्जली, वाक्य पुष्पोपहारम भइसकेको हुनाले उनलाई चाहिँ ममताको त्यो जरो नै निमोठियो। कसका लागि ममता गर्ने, कसका लागि कमाउने, कसका लागि जम्मा गर्ने, अब बारम्बार यही त होला नि, यस्तै त होला नि भन्ने भएको हुनाले उनलाई चाहिँ त्यो वृत्ति नै पलाएन। सुरथ राजालाई चाहिँ शत्रुले त धोका दिएका हुन् नि, मेरा आफ्नाले त होइन।